आजको वचनको शीर्षक चाहिँ रहेको छ म्यान अफ सिन भन्ने। अब त्यो के भने पापको मानिस भन्ने एउटा शीर्षक छ। दोस्रो थेसलोनिकी 2:1-12 सम्म हामी हेर्छौँ। दोस्रो थेसलोनिकी 2:1-12 सम्म यहाँनिर चाहिँ के छ भने पापको मानिस भन्ने एउटा शीर्षक छ। अनि हामी अध्ययन गर्नेछौँ, त्यसपछि हामी बुझ्छौँ ल हामी पनि मानिस नै हो, तर कस्तो मानिस हामी चाहिँ होइन, पापको मानिस को हो भन्ने कुरा हामी एकछिन बिस्तारै हेर्दै जानेछौँ। पावलले यसरी चाहिँ थेसलोनिकीको मण्डलीहरूलाई यसरी लेखेको छ, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि कुनै अगमबानी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएका भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। हैन, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि प्रभुको दिन नजिक छ भन्ने कुरा त हामीले सुनिराखेका छौँ होइन, प्रभुको आगमन नजिक छ। अनि त्यो हुन्छ नि साइनहरू पनि त्यस्तै त्यस्तै देखिराखेको छ, युद्ध अनि अनिकाल, ठाउँ ठाउँ भूकम्प अनि राज्यको विरुद्ध राज्य, यावत कुराहरू होइन, अमेलता, झैझगडा, यस्तै यस्तै कुराहरू देखि त राखेको छ, साइनहरू चाहिँ केही न केही देखिराखेको छ। यद्यपि के छ भने थेसलोनिकीको मण्डलीले चाहिँ के गरिरहेको थियो भने किन पावलले यो लेख्नु पर्यो भन्दाखेरि उनीहरू चाहिँ अब प्रभुको आगमन भइहाल्छ, अब चाहिँ हामीले केही पनि गर्नु हुँदैन, बस हामी भक्तिमा बस्नुपर्छ, अथवा चाहिँ नि हामीले अब उपरान्त केही हामीले स्ट्रगल गर्नु पर्दैन, हामीले होइन केही पनि गर्नु पर्दैन, अब प्रभुको आगमन भइहाल्छ, हामी चाहिँ अब भनौँ न दुःख गर्नु पर्दैन भन्ने तरिकाले उनीहरूको मन चाहिँ बनाइराखेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ तिमीहरूको मन विचलित नहोस् भनेर पावलले यहाँ लेखिराखेको छ। किनभने पहिलो थेसलोनिकीलाई हेऱ्यो भने त्यो कुरा चाहिँ हामी पाउँछौँ। 3 कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म, यहाँनिर आएको छ यो कुरा, मेन कुरा आजको कुरो चाहिँ पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन है। पापको मानिस यहाँनिर 3 भूकम्प आउँछ, ठिक छ, ठाउँ ठाउँमा बाढी पहिरो, ओके ठिक छ, अनि ठाउँ ठाउँमा जातिको विरुद्ध जाति अनि जाति अनि युद्धहरूको हो हल्ला, अनिकाल, विभिन्न कुराहरू हुँदै गर्छ, ठिक छ, त्यो हुँदैछ होइन, ख्रीष्ट येशूले त्यो हुन्छ नै भन्नुभएको छ। तर त्यो त एउटा बिगिनिङको चाहिँ नि सिन मात्रै भन्नुभएको छ नि त उहाँले होइन, एकदम त्यो सुरुवाती प्रसव वेदना मात्रै है, सुरुवातको त्यो कष्टहरू मात्रै, त्यो झालक झुलुक भन्ने कुरा बुझिन्छ। अनि खास गरेर चाहिँ येशू ख्रीष्टको आगमन या अन्त, जुन चाहिँ नि एउटा अन्त कहिले छ त होइन, येशू ख्रीष्टको आगमनको विषयमा चाहिँ कहिले चाहिँ भन्छ, खास गरेर पावलले लेख्दै गर्दाखेरि पनि के भनेछ भने पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन होइन। अब यहाँबाट हामीले के बुझिन्छ भने यहाँनिर दानिएलको पुस्तक हेऱ्यो भने, प्रकाशको पुस्तक पढ्यो भने होइन, त्यहाँदेखि हामीले थेसलोनिकीको पुस्तकहरू पढ्यो भने के देखिन्छ भने यहाँनिर चाहिँ एउटा ठुलो सङ्कष्टको दिन छ होइन। तपाईँको त्यो मलाकी चाहिँ नि, मलाकीको 4 अध्यायहरू पढ्यो भने ती सबै कुराबाट के हुन्छ भने परमप्रभुको के अरे महान दिन अथवा त्यहाँनिर परमप्रभुको आगमनको दिन या धेरै कुरा शीर्षकहरू हामी पाउँछौँ। त्यहाँनिर के पाइन्छ भने अन्त चाहिँ त्यति सजिलै छैन। अनि सधैँ नै मैले भनेको छु, भन्ने गरेको छु, परमप्रभुको आगमन चाहिँ ढिला हुने रहेछ, हामी आफ्नै तरिकाले जिउँ भन्ने चाहिँ होइन। मेरो अन्त कसरी हुन्छ, कहिले हुन्छ, त्यसकारण म जहिले पनि सचेत रहनुपर्छ, प्रभुमा जागरुक हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्साउनु हुन्न। किनभने ख्रीष्ट येशूले धेरै पटक भन्नुभयो जागा रहो, जागा रहो, धेरै पटक भन्नुभयो जागा रहो होइन, उहाँले रिपिटेडली भन्नुभएको छ। त्यसको मतलब के हो भने होला उहाँले सम्पूर्ण संसारलाई चाहिँ एकैचोटि यो शरीरलाई चाहिँ आत्मामा परिवर्तन हुने गरी आउनु उहाँलाई समय लाग्ला, तर हाम्रो उहाँ आउनुभन्दा अगाडि पक्कै पनि हाम्रो त अन्त त हुन्छ नि त होइन। हाम्रो कसरी चाहिँ नि इन्ड हुन्छ भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। किनभने अन्तमा त वचनले भन्छ जिउँदाहरू र मरेकाहरू चाहिँ उहाँको अगाडि खडा हुनुपर्छ होइन, न्याय दिनको लागि अनि गवाही दिनको लागि वचनले सम्पूर्ण कुराहरू हामीले भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अन्त चाहिँ होइन जसरी होस् तर प्रभुमा भएर होस् भन्ने कुरामा हामी निश्चिन्त हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ सर्वनाशको छोरो होइन, पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म चाहिँ त्यो हुँदैन। प्रकाश 13 अध्यायदेखि हामी 18 सम्म हेऱ्यो भने त्यहाँनिर चाहिँ उसले राज्य गर्छ। त्योभन्दा अगाडि ख्रीष्ट येशूले 1000 वर्ष राज्य गर्नुहुन्छ भने चाहिँ पृथ्वीमा जति बेला चाहिँ शान्ति हुन्छ, एकदमै पिसफुल हुन्छ।
जहाँ चाहिँ नि बराबरी हुन्छ, जहाँ जति बेला चाहिँ कसैलाई घटी या कसैलाई बढी हुँदैन, एकदम सम्मान हुन्छ होइन। त्यो टाइमहरू आउनै बाँकी छ, किनभने अहिले त त्यो छँदैछ नि होइन, जसको धेर छ धेरै नै छ, जसको छँदै छैन उसको छैन होइन। त्यो टाइमहरू आउनु बाँकी छ। ऱ्याप्चरको टाइमहरू छ। ख्रीष्ट येशूले भन्नुभयो दुईवटा सँगै जाँतो पिँधिराखेकोहरूमध्ये एकजना उठाइनेछ, एकजना छोडिनेछ, सँगै सुतिरहेकाहरूमध्ये एकजना उठाइनेछ, अर्को लगिनेछ। त्यो के हो त भन्दाखेरि ऱ्याप्चरको टाइम त्यो उठाइन्छ, तर जो उठाएर लग्यो लग्यो उनीहरू चाहिँ पिसफुल्ली होइन, जस्तो हनोक अनि अगमवक्ता एलियालाई त्यतिकै उठाएर लगेको छ नि त होइन, उनीहरूले मृत्यु चाख्नु परेन यो पहिलो मृत्यु। अनि त्यसरी नै मानिसहरू उठाएर लगिन्छ है ऱ्याप्चरको टाइममा चाहिँ। अनि के हुन्छ भने जो लगिएन, जो चाहिँ छोडियो, उसले चाहिँ संसारमा धेरै सफर गर्नुपर्ने हुन्छ, दुःखको कुरा होइन। जस्तो लाउरे भिड्नेहरूको जुन उनीहरूको इन्टर्न हुन्छ होइन, के भन्छ इन्टर्नसिप होइन, उनीहरूको इन्टेक हुन्छ नि, जो चाहिँ 2024 2024मा सिलेक्ट भयो उनीहरू त गयो, तर अब बाँकी सफर चाहिँ कसले छ? जो रह्यो अब फेरि गर्नेवालाले छ नि त होइन, छ नि त सफर होइन। विदेश जानेको जो गइहाल्यो गयो, उसले त कमाउँदैछ, दुःख सुख काम गर्दै, तर अब अझै सङ्घर्ष कसले छ? जानु बाँकी रहेकोहरूलाई। त्यसरी नै ख्रीष्टले जुन परमेश्वरको राज्यमा जुन ऱ्याप्चर हुन्छ त्यसमा एक लगिन्छ, एक छोडिन्छ। लगेको त लगियो लगियो, तर जो रहन्छ उसले चाहिँ एकदमै बढी सतावट भोग्नुपर्ने हुन्छ। ख्रीष्टलाई विश्वास गरेको कारणले हुनसक्छ, ऊ चाहिँ नि भनौँ न होइन अर्को धर्म मानेको कारणले हुनसक्छ, कुनै पनि कारणले राजाको चाहिँ नि आज्ञा नमानेको कारणले, विभिन्न कारणले उसले सफर गर्नै पर्ने हुन्छ। अनि त्यो सफरमा ऊ कसरी जिउँछ? मर्न तयार हुन्छ कि ख्रीष्टलाई छोड्न तयार हुन्छ? ऊ त्यतिसम्म उसको लास्ट अप्सनहरू त्यस्तो हुन्छ, उसले दुईमा एक चाहिँ चुज गर्नुपर्ने स्थितिहरू आउँछ। तर त्यो टाइम होइन, त्यो साँच्चै अन्तिम घडीमा मात्रै हुन्छ भने होइन, हाम्रै टाइममा पनि हुनसक्छ यी कुराहरू चाहिँ, जसलाई पनि पर्न सक्छ, कुनै पनि समय पर्न सक्छ होइन। सो त्यसको लागि हामी के हो त अहिले जानिराख्यो भने होइन, यो कुरालाई बिर्सेन भने हामी परिस्थिति आउँदाखेरि ख्रीष्टलाई भुल्ने छैनौँ, तर ख्रीष्टमा हामी मर्न तयार हुनेछ। किनभने ख्रीष्टले भन्नुभयो जो चाहिँ आफ्नो प्राण बचाउन खोज्छ ऊ चाहिँ मर्नेछ, तर जो चाहिँ ख्रीष्टको निम्ति मर्छ ऊ चाहिँ बचाइनेछ होइन। किनभने त्यसको एउटा मेथड राखिदिनु भएको छ नि त ख्रीष्टले होइन। शरीरमा त आखिर जसरी पनि एक दिन जो कोही मर्ने हो, तर दोस्रो मृत्यु यानि कि आत्माको मृत्युमा चाहिँ जहाँ चाहिँ साँच्चै मृत्यु चाहिँ हुँदैन, सतावट, दुःख, पीडा, अनि जहिले पनि अग्निकुण्डमा कहिले आगो निप्दैन भन्नुभएको छ ख्रीष्टले, कहिले पनि त्यो चाहिँ के भन्छ किराहरू मर्दैन भनेको छ। त्यसको मतलब के हो त? त्यो मृत्यु होइन खासमा चाहिँ, त्यो दुःख हो होइन। त्यहाँ मृत्यु चाहिँ मरिगएको भए त थाहा हुँदैन थियो नि त, आत्मा मर्दैन। त्यही कारणले गर्दाखेरि ती कुराहरू येशू ख्रीष्टले भन्नुभएको छ है। सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउँदैन है। सर्वनाशको छोरो प्रकाश 13 अध्यायदेखि 18 अध्यायसम्म हामीले पढ्यो भने के पाउँछ भने त्यहाँनिर 42 महिना उसले राज्य गर्नेछ। ख्रीष्ट येशूले 1000 राज्य गर्नुहुनेछ, 1000 वर्ष। त्यस पछाडि उसले 3 वर्ष समथिङ 4 महिना होइन, 42 महिना चाहिँ उसले राज्य गर्नेछ। किनभने यो के हो त भन्दाखेरि यो ठ्याक्कै येशू ख्रीष्टको फोटोकपी गर्छ भन्छ यसले। येशू ख्रीष्टले 3.5 वर्ष उहाँले पृथ्वीमा सेवकाई कार्य गर्नुभएको छ। त्यसरी नै येशू ख्रीष्टले उहाँको सेवा कार्यमा उहाँले कति चिन्ह चमत्कार गर्नुभयो, कति सुसमाचार सुनाउनु भयो, कति चाहिँ नि महान कामहरू गर्नुभयो, उसले ठ्याक्कै त्यसको कपी गर्छ भनेको छ। यो 42 महिनामा उसलाई जुन टाइम दिइन्छ उसलाई त्यो अथोरिटी नै दिइन्छ। जसरी अयुबको पुस्तक हामीले पढ्दाखेरि हामी थाहा पाउँछौँ शैतानले अनुमति मागेको छ, परमेश्वरले अनुमति पनि दिनुभएको छ। ठिक छ, अयुबलाई उसको प्राण चाहिँ नले, बाँकी के गर्छस् गर होइन। त्यही कारणले गर्दाखेरि अनुमति पाउँछ उसले 3.5 वर्षसम्म। त्यति बेला उसले आकाशबाट आगो खसाउनेदेखि लिएर अचम्म अचम्मको परमेश्वरले झैँ काम गर्ने, आफूलाई परमेश्वरै भन्ने त्यो भ्रम छर्छ भनेको छ। अनि जसले उसलाई विश्वास गर्दैन उसले तरवारले मार्नेछ, सतावट गर्नेछ, खेदो गर्नेछ। त्यसमा चाहिँ नि 666 छापहरू भन्ने कुरा छ होइन। कोरोनाको त्यो भ्याक्सिन नलाउँदाखेरिको सिनहरू पनि त्यस्तो त्यस्तो झन्झनै देखियो होइन। हामीले पनि त्यो कुराहरू फेस गऱ्यौँ। मैले पनि 3टा चाहिँ के भन्छ भ्याक्सिन लगाएँ होइन। त्यही कारणले गर्दाखेरि मार्केट जाँदाखेरि इन्ट्री गर्नै नपाउने, किनमेल गर्नै नपाउने, ठ्याक्कै वचनले जे भनेछ त्यो कुराहरू त देखियो, तर एक्ज्याक्टली त्यो 666 होइन होइन। कतिले चाहिँ भन्यो तर होइन त्यो, किनभने जब यो 666 टाइम चल्छ नि, यो त लास्ट नै भनेछ, लास्ट स्टेज। यो 42 महिना चलिसकेपछि त ख्रीष्टको आगमन हुन्छ डाइरेक्ट है। त्यही कारणले गर्दाखेरि पापको मानिस यानि कि सर्वनाशको छोरो चाहिँ नभएसम्म त्यो अन्त चाहिँ छैन पृथ्वीको होइन। तर व्यक्तिगत त कति भइसक्यो होइन, हुँदैछ डे बाई डे, कति बेला के हुन्छ हामीलाई थाहा छैन। त्यसको लागि चाहिँ हामी जागो रहने हो है। अनि 4मा हेऱ्यो भने त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ होइन, साँचो परमेश्वरको उसले विरोध गर्छ, ऊ आफैलाई चाहिँ उसले सर्वशक्तिमान ठान्छ होइन, तीभन्दा आफैलाई उच्च तुल्याउँछ। यहाँनिर यो सब कसले गर्छ त? सर्वनाशको कुरो पापको मानिस शैतानले गर्छ यो कुराहरू होइन। यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ, परमेश्वरको मन्दिरमा सबै उसले कब्जा गर्छ, एकदम सबै कुरामा उसले राजाको सिंहासन उसले लिन्छ होइन, तपाईँको चाहिँ धनीमनीको सबैको बिजनेस ह्यान्डल उसले गर्छ, सबैलाई उसको अनुमति बिना चाहिँ केही पनि गर्न सक्दैन होइन। जस्तो नर्थ कोरियाको हामी कहिलेकाहीँ सुनिन्छ, हाँस्दाखेरि पनि अब कुन तरिकाले हाँस्ने, त्यहाँको चाहिँ नि नेताले किम जोङ उनले त्यो नियम राखिदिएको छ अरे क्या, कपाल पनि आफ्नो स्टाइलले काट्नु पाएन, टेलिभिजन जता पाए त्यतै खोल्नु पाएन, त्यहाँको मानिसहरूले इन्टरनेटै चलाउँदैन, यो जुन छ नि ग्लोबल यो इन्टरनेटहरू छ उनीहरूसँग टच नै छैन, उनीहरूको आफ्नै छ त्यहाँभित्र। सरकारले पहिला हाम्रो देशमा पनि त्यही हो, राजाले जुन च्यानल चला भन्छ त्यही मात्रै हो, जे समाचार लेख भन्छ त्यही मात्रै हो। यदि बाँकी चाहिँ आफू मन खुसी लेख्यो भने होइन जेल अथवा मृत्युदण्ड दिइ नै हालिन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि त्यो समयमा होइन यो जुन सर्वनाशको छोरोको आगमन हुन्छ नि शैतानको अथवा चाहिँ नि पापको मानिसको, त्यो समयमा यस्तै नै हो, सबै कुरा उसको ह्यान्डलमा हुन्छ। त्यति बेलासम्म हामी नपुगौँ, तर अगाडि नै प्रभुमा विश्राम लिउँ अथवा चाहिँ ऱ्याप्चरमा सकेसम्म उठाइन पाऊँ भन्ने एउटा हाम्रो धारणा, एउटा विश्वास भयो भने धेरै राम्रो है। त्यही कारणले गर्दाखेरि के तिमीहरूलाई याद छैन म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। अहिलेसम्म त्यो किन आइहालेको छैन त? अहिले अनुग्रहको समय भनिन्छ नि होइन, ग्रेसफुल टाइम है। अनि अहिलेसम्म ऊ नआइहाल्नुको कारण चाहिँ, प्रकट नभइहाल्नुको कारण चाहिँ परमेश्वरले उसलाई रोकेर राखेको छ, रोकेर राखेको छ होइन। उसले केही केही मात्र गरिराखेको छ। अयुबको जीवनमा घाउ खटिरा अनि छोराछोरीमा आक्रमण त्यस्तै त्यस्तै गरेको थियो नि त, त्यस्तै त्यस्तै गर्दै बसिराखेको छ ऊ। अहिले मानिसलाई कसरी लडाउन सकिन्छ, कसरी फसाउन सकिन्छ, कसरी प्रभुको प्रेमबाट अलग गर्न सकिन्छ, कसरी परिवारमा फाटो गर्न सकिन्छ, कसरी त्यसलाई निराश हताश बनाउने, त्यसलाई कसरी संसारमा म हारेको छु भन्ने फिल गराउने, त्यस्तै त्यस्तै उसले चाहिँ रणनीति गर्दै बसिराखेको छ। टोटल्ली उसले अधिकार पाएको दिन चाहिँ के गर्छ, उसले सबै कुरामा उसले राज्य गर्छ होइन, त्यो पनि सीमित समयको लागि भनेको छ। अनि यहाँनिर किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अधर्मको रहस्यले हेर्नुहोस् है अघिबाटै काम गरिराखेको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। अहिलेसम्म सम्पूर्ण रूपले पृथ्वीमा उसले राज्य गर्नको लागि चाहिँ परमेश्वरले रोकिराख्नु भएको छ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको श्वासले नाश पार्नुहुनेछ। प्रकाशको पुस्तक पढ्यो भने हामी त्यही कुरा पाउँछौँ। उसले 42 महिना फुल्ली चाहिँ उसले शासन गर्छ, मान्छेले सतावट गर्छ, आफूलाई ईश्वर तुल्य बनाउँछ, तर अन्तमा उसको नाश चाहिँ के रहेछ फेरि एकैछिनमा ख्रीष्ट येशूको एउटै सासले, बस, धेरै चाहिँ होइन, धेरै चाहिँ होइन होइन। मान्छे जतिसुकै तपाईँको चाहिँ नि बिक्सो नै नहोस् न होइन, तपाईँको चाहिँ नि अब कति बलियो मान्छे किन नहोस् न, उसलाई चाहिँ नि मुटुमा गोली लाग्यो भने मर्दैन र, मरिहाल्छ नि होइन। त्यस कारणले गर्दाखेरि ऊ जति नै संसारमा 3 वर्ष साह्रै के अरे 3 वर्ष 4 महिनासम्म 6 महिनासम्म उसले जति पनि शासन गरे तापनि अन्तमा उसको इन्ड चाहिँ फेरि येशू ख्रीष्टको एउटा श्वासले नाश हुन्छ भनेको छ यहाँनिर हेर्नुहोस् है। त्यही कारणले उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ एउटै प्रकाशमा होइन। येशू ख्रीष्टको प्रकाश पाउँदाखेरि पावल चाहिँ नि आफ्नो घोडामाथिबाट लडेको हामी पाउँछ नि होइन, त्यसरी नै उसको नाश एउटै चमकमा, किनभने ऊ त अन्धकार हो होइन। त्यस कारणले गर्दाखेरि शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले त्यसलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे है। यहाँनिर महत्त्वपूर्ण कुराहरू छ। नाश हुनेहरूलाई छलमा पार्ने है, छलमा पार्ने। अब छलमा पारेपछि त कति मान्छेहरू भ्रममा परेपछि त होइन सत्य कुरालाई बिर्सेर झुटातिर लाग्ने, चिन्ह चमत्कारमा विश्वास गर्नु थाल्ने होइन, यहाँनिर दुष्टतासहित आउनेछ। अब किनकि तिनीहरूले त्यसलाई सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। खास गरेर चाहिँ होइन ख्रिस्टलाई माया गर्ने मान्छे चाहिँ मृत्यु पारी उदाउँछ भनेर पनि हामी सान्त्वना सङ्गतिहरूमा गीत गाउँछौँ। यो के हो भन्दाखेरि सत्यलाई के हो त सत्य भनेको? सत्य नै ख्रिस्ट येशू होइन र? यूहन्ना 14:6 हामी हेर्छौँ नि, बाटो सत्य जीवन म नै हुँ।
हैन? सत्य तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ, यूहन्ना 8:32। भनेपछि त्यो सत्य चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। सङ्कष्टको घडी जसले सत्यले इन्कार गर्छ अथवा चाहिँ येशूले इन्कार गरेर छोडेर जान्छ, उसलाई चाहिँ त्यही छलछाम, त्यही झुटा कुराले लगेर सर्वनाश पार्छ। हेर्नुहोस् है, त्यति हो। सत्यमा टिकिरहने चाहिँ सायद ऊ मरेर जाओस्, चाहे उसको मर्डर होस्, कुनै पनि तरिकाले उसलाई मारियोस्, तर ख्रीष्टमा ऊ जिएको हुन्छ। हेर्नुहोस् है, यो रहस्यको कुरा अथवा यो सत्य कुरा हो। यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। परमेश्वरमा चाहिँ हेर्नुहोस्, अब हामीमा परमेश्वरले इच्छा शक्ति दिनुभएको छ, will power. हामी होइन कसरी नाच्ने, कसरी हिँड्ने कसैले हामीले सिकाइरहनु पर्दैन, हामी आफै गुनगुनाउँछौँ, आफै हिँड्छौँ। अनि तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मानिसको इच्छा शक्तिले रोक्नुहुन्न। म जहिले पनि भन्छु, हाम्रो इच्छा केमा छ अनि हामी के गर्छौँ त्यसको प्रतिफल चाहिँ उहाँले दिनुहुन्छ। जस्तो सुरुमा नै आदम र हवाले उहाँले भन्नुभयो, मैले भनेको त्यो बगैँचाको बिचको फल चाहिँ नखानु, यदि तिमीहरूले खायो भने तिमीहरू निश्चय नै मर्नेछौ, जुन दिन तिमीहरूले त्यो फल खान्छौ त्यो दिन मर्नेछौ। त्यसको मतलब के रहेछ त? खान सक्छ, उसले चुज गर्न सक्छ। के रहेछ त? परमेश्वरले रोक्नुहुन्न, हात काट्नुहुन्न। तपाईँ कता गलत बाटोमा हिँड्दाखेरि परमेश्वरले तपाईँको खुट्टामा मेबी डाइरेक्ट चाहिँ नि एट्याक गर्नुहुन्न, होइन? तर बिस्तारै त्यसको रिजल्ट परमेश्वरले अवश्य दिनुहुन्छै दिनुहुन्छ। किनभने आदम र हवामा त्यो कुरा देखियो र त्यसको रिजल्ट अहिलेसम्म मान्छे चाहिँ शरीरमा मर्नु परेको छ नि त, होइन? त्यही कारणले गर्दाखेरि यहाँनिर भ्रमको आत्माहरू थुप्रै आउँछ, ताकि त्यसमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। हेर्नुहोस् है, सत्यमा जिउन नचाहनेहरूलाई चाहिँ ल ठिकै छ नि त। प्रकाशको अन्तिम अन्तिम खण्डमा हामी 22 अध्यायमा पढ्यो भने पनि के छ भने धार्मिकतामा जिउनेहरू धार्मिकतामै जिरहन्, व्यभिचारमा पर्नेहरू व्यभिचारमै परिरहन्, होइन? अनि भनौँ न राम्रो बाटोमा हिँड्नेहरू राम्रोमै हिँडिरहन्, आज्ञाकारी भएर हिँड्नेहरू आज्ञाकारी भइरहन्, अनाज्ञाकारी हुनेहरू अनाज्ञाकारी भइरहन्। तिनीहरू सबैलाई दिने प्रतिफल मसँग छ भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। हिँड्नु पायो, चुज गर्नु पायो, कोसँग विवाह गर्ने तपाईँले चुज गर्नु पाउनुहुन्छ, को फ्रेन्ड्स बनाउने तपाईँ चुज गर्नु पाउनुहुन्छ। तर बनाइसकेपछि तपाईँले त्यसले लिइसकेपछि त्यसको इनाम चाहिँ परमप्रभुले दिनुहुन्छ। राम्रो कुरा तपाईँले चुज गर्नुभयो, परमप्रभुले राम्रो इनाम दिनुहुन्छ। इनकेस तपाईँले नराम्रो चुज गर्नुभयो, हामीले चुज गऱ्यौँ, परमप्रभुले हामीले चुज गरेको हो नि, प्रभुले दिनुहुन्छ त्यसको इनाम, होइन है? त्यस कारण फारोको कुराहरू तपाईँले पढ्नु होला, प्रस्थानको पुस्तक पढ्नु भने परमप्रभुले बारम्बार फारोको हृदयलाई कठोर गर्नुभएको छ। ऊ त परमप्रभुको त्यो भनौँ न चिन्ह चमत्कार देखेर, त्यत्रो विपत्तिहरू देखेर ऊ त हरेस खाइसकेको छ। जाऊ जाऊ तिमीहरू परमप्रभुको आराधना गर्नु जाऊ भन्छ। फेरि एकछिनमा चाहिँ परमप्रभुले नै मोसाको हृदय कठोर पारिदिनु भएको छ भनेको छ, होइन? त्यस कारणले गर्दाखेरि सबै कुरामा परमप्रभुमा धन्यवादी हुनुपर्छ। जे गर्नुहुन्छ परमप्रभुले गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्नुको कारण चाहिँ त्यो हो है। ल अर्को खण्ड हामी एउटा वचन रोमीको पुस्तकबाट हेर्छौँ। रोमी 7:7-24 रहेछ, त्यो अलिकति छोडाएर हामी हेर्छौँ, समय हामीसँग अब त्यति धेरै छैन। रोमी 7:7-24 सम्म। ल, पापसँग सङ्घर्ष भन्ने शीर्षक छ यहाँनिर। त्यही रिलेटिभ कुराहरू हामी रोमी 8:1-17 हेऱ्यौँ भने पनि यहाँनिर पवित्र आत्माबाट पाउने जीवन भन्ने एउटा शीर्षक छ। तर हामी हेर्दैछौँ रोमी 7:7 यहाँनिर 24 सम्म यो पापसँग सङ्घर्ष। अब हाम्रो सङ्घर्ष केसँग रहेछ भन्ने कुरा हामी बुझिहाल्छौँ, होइन? किन हामीले सङ्घर्ष गरिराख्नु परेको रहेछ? अनुग्रहको समय हुँदा हुँदै पनि, आशिष दिने परमप्रभु हुँदा हुँदै पनि, क्षमा गर्ने परमप्रभु हुँदा हुँदै पनि, उहाँमा विश्वास गर्दा गर्दै पनि हामीले किन सङ्घर्ष गरिराख्नु परेको रहेछ, किन चाहिँ कष्ट भोगिरहनु परेको रहेछ? यहाँनिर हामीले हेर्दै गयौँ भने पावलले साह्रै मजाले स्पष्ट पार्नु भएको छ। यहाँनिर हामीले के भन्ने त, व्यवस्था पाप हो? कदापि होइन। नियम पाप होइन नि, होइन? पाप होइन। यदि व्यवस्था नभए मैले थाहा पाउने थिइनँ, पाप मैले थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ, होइन? खासमा चाहिँ सुरुमा अहिले अनुग्रहको समय छ, होइन? सुरुमा पनि एउटा अनुग्रहको समय थियो जति बेला चाहिँ व्यवस्था आएको थिएन, मान्छेले आफ्नो तरिकाले चाहिँ नै पूजापाठहरू गर्थ्यो, आफ्नो तरिकाले वेदीहरू बनाएर परमेश्वरले बलिदानहरू चढाउँथ्यो, आफ्नो तरिकाले परमप्रभुलाई दशांशहरू दिन्थ्यो, होइन? आफ्नो तरिकाले जीविकोपार्जन गर्थ्यो मान्छेले। तर मोसाको पालामा आएर चाहिँ परमप्रभुले व्यवस्था दिनुभयो, नियम दिनुभयो, होइन?
हाम्रो पनि के छ त, हाम्रो देशमा पनि फाइनली संविधानबाट, संविधान सभाबाट संविधान यानि कि कन्स्टिट्युसन होइन, संविधान चाहिँ 2072 लेखिएर पारित गरियो। अहिले हाम्रो देशको मूल कानुन त्यो छ। त्योभन्दा अगाडि चाहिँ अन्तरिम संविधान भन्थ्यो। त्यो अन्तरिम संविधान भनेको चाहिँ के हो भने जबसम्म जनताले चुनेर पठाएको सबै त्यो कतिजना चुन्नुपर्ने छ उनीहरूले होइन, त्यति बेला त 601 जना थियो, पछिबाट 270 समथिङ, 110 प्लस 165, 275 जना, 275 जनाको हस्ताक्षरमा संविधान बनेको छ अहिले होइन। धर्मनिरपेक्ष लगायत विभिन्न कुराहरू छ होइन, सबै समानता समावेशी भन्ने कुरा। अनि त्यो अन्तरिम संविधान चाहिँ किन भनिन्थ्यो भन्दाखेरि जबसम्म चाहिँ जनताले चुनेको व्यक्तिहरूबाट संविधान लेखिँदैन, जनताको एउटा चाहिँ नि भनौँ न एउटा प्रतिनिधिमूलक होइन, एउटा व्यक्ति जान्छ नि त हाम्रो आवाज बोल्नको लागि होइन, एउटा एज अ भनौँ न पब्लिक एउटा क्षेत्रको चाहिँ नि के भन्छ उसको एउटा प्रतिनिधि भएर रिप्रेजेन्टेटिभ के भन्छ होइन, रिप्रेजेन्टेटिभ। अब चाहिँ नि त्यो व्यक्तिहरू गएर संविधान लेख्यो, त्यो नभएसम्म चाहिँ अगाडि राजा अरू केही राजनीतिक दलहरू मिलेर केही संविधानहरू लेखेको थिए जुन चाहिँ अहिलेको जतिको पुरा थिएन। अहिले चाहिँ धेरै कुरा लेखेको छ, बास त्यसलाई एक्जिक्युटिभ गर्न चाहिँ अलिकति समय लागिराखेको छ होइन, कार्यान्वयन गर्नको लागि। सो यहाँनिर पावलले भनेको छ भने व्यवस्था नभए चाहिँ मैले पाप पाउने थिएन। व्यवस्था त असल हो होइन, व्यवस्था पालना गऱ्यो भने यहाँ किन सबै कुरा ठिक छ नि होइन, लोभ नगर, ओके लोभ नगर्नु। तर मान्छेले के गर्छ, लोभ नगर भने लोभ गरिदिन्छ। अनि के भयो त, लोभ नगर भन्नुभएको छ परमेश्वरले, मान्छेले लोभ गरिदिन्छ, व्यवस्था उल्लङ्घन भयो। पालना गर्ने भने त लोभ नगर भन्नुभएको छ, लोभ नगर्ने हो। व्यभिचार नगर भन्नुभएको छ, व्यभिचार नगर्ने हो पालना गर्नु चाहिँ। तर मान्छेले के गर्छ, नगर भन्नुभएको गरिदिन्छ, गर भन्नुभएको गर्दैन। त्यसको मतलब के हुन्छ, व्यवस्था उल्लङ्घन भयो। व्यवस्था चाहिँ असल हो होइन, असल हो है। अनि यहाँनिर तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो, व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। यहाँनिर पापले चाहिँ मौका पायो अरे व्यवस्थाद्वारा। के भनेको यो है, रहस्यको कुरा छ। किनभने परमेश्वरले जुन चाहिँ नखाए भन्नुभयो सुरुमा आदम र हवालाई होइन, नखाए यो फल चाहिँ उहाँले जुन भन्नुभयो, उनीहरूले खायो भने त मर्छौ भनेको शैतानले सुन्यो। शैतान को हो त? स्वर्गदूतहरूमध्ये एउटा स्वर्गदूतै भन्छ होइन, लुसिफर, गाब्रिएल, अनि चाहिँ मिखाएल, अनि अर्को लुसिफर, जसले चाहिँ लुसिफरले चाहिँ परमेश्वरलाई आराधना गर्थ्यो। उसले सुनेको हुन्छ मान्छेलाई चाहिँ नखाए नत्र मर्छ। अनि उसले चाहिँ के गर्छ, मान्छेलाई ए परमेश्वरले त यो भन्नुभएको छ, अब यिनीहरूलाई कसरी खुवाउने त्यसको जिम्मा मैले लिएँ भने जस्तो उसले गरेर तिमीहरूले खायो भने त परमेश्वर जस्तै हुन्छ, असल र खराबको ज्ञान पाउनेछौ, सबै कुरा लगाइदियो। हव्वाले टिपेर खाइहाल्यो, आदमलाई पनि खानु दिइहाल्यो। हेर्नुहोस् है, मौका कहाँ पायो? यहाँनिर पावलले भन्छ नि, व्यवस्थामा चाहिँ पापले मौका पाएर ऊ चाहिँ घुस्यो, अनि जे पनि गरिरहेछ त्यहाँबाट हामीलाई पाप गर्नु लाउँछ भनिरहेछ। शैतानले त्यही गरेको हो नि त सुरुवातमा होइन। अनि यहाँनिर व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। किनभने पापको ज्याला मृत्यु बाइबलले भन्छ होइन, पापको ज्याला मृत्यु होइन। पाप चाहिँ के रहेछ त भनेको सिम्पली आज्ञा नमानेकै हो होइन, सिम्पली। अनि त्यो तिमीहरूले त्यसो नगर है भन्ने कुरा जुन परमेश्वरले भन्नुभयो, शैतानले सुन्यो, मान्छेलाई गर्नु लगायो। परमेश्वरले उहाँले एकदमै रिस्ट्रिक्सन गर्नुभएको कुरालाई चाहिँ उसले के गरिदियो, मानिसहरूमा एकदम इन्करेज गरिदियो, गर गर, के पनि हुँदैन, तिमीहरू मर्ने छैनौ है, ठिक उल्टा गरिदियो है। अनि यहाँनिर जब व्यवस्था जागी उठेपछि के भयो त, म चाहिँ मरेँ भन्छ। किनभने हरेक कुरामा अब पापले मौका पायो। यहाँनिर पावलले भन्छ जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो। खासमा त व्यवस्थाले त होइन, एउटा चाहिँ नि तिमीहरूले जीवन पाउँछौ, किनभने उत्पत्तिकै पुस्तकमा येशूले परमेश्वरले भन्नुभएको छ कि तिमीहरूको अगाडि मैले जीवन र मृत्यु कुरा राखिदिएको छु। उत्पत्तिमै उहाँले भन्नुभएको छ, 3-4 अध्यायमा तपाईँले त्यो कुरा पढ्न पाउनुहुन्छ कि तिमीहरूले चाहिँ जीवनै रोज र तिमीहरूले जिउनेछौ, तिमीहरूको अगाडि मृत्यु पनि छ जीवन पनि छ, के रोज्छौ होइन। त्यहाँनिर जीवनको वृक्ष दिने फल भनेको छ, एउटा जीवनको वृक्ष फल दिनेछ, एउटा चाहिँ मृत्यु ल्याउने अथवा असल र खराबको ज्ञान दिने दुईवटा रुख छ, रुखको फल छ है। उनीहरूले चाहिँ जे नगर्नुपर्ने, जे नखानुपर्ने त्यो खायो अथवा जे नगर्नुपर्ने त्यो गरेको कारणले गर्दाखेरि त्यसले चाहिँ त्योद्वारा चाहिँ पापले मौका पायो अथवा शैतानले मौका पायो र आज भोलिसम्म मानिसहरूलाई त्यसमा के गरेको छ, अल्मलाई राखेको छ है। किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो।
हेर्नुहोस् है, व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। आज्ञा पनि राम्रो छ, व्यवस्था पनि राम्रो छ, होइन? तर के हो त, पापको रूपमा देखियोस् भनेर चाहिँ, होइन, त्यसले चाहिँ मेरो निम्ति मृत्यु ओके, असल छ त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? व्यवस्थाले मृत्यु ल्याएको हो त? होइन, कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। है, यहाँनिर रहस्यको कुरा, असल कुराद्वारा चाहिँ पापले ममा मृत्यु उत्पन्न गराइरहेछ। असल कुराद्वारा के गरेछ, हामीलाई असल लाग्न थाल्छ कति कुराहरू, होइन? हामीलाई असल लाग्छ। खासमा चाहिँ परमेश्वरले त्यसलाई खराब ठहर्याउनु भएको होला, होइन? खासमा त त्यो जुन के अरे खराब र असलको ज्ञान दिने रुखलाई त परमेश्वरले चाहिँ नि असल भन्नुभएको थिएन नि त। त्यहाँ त जीवनको वृक्षको रुख थियो जुन खाँदा चाहिँ मानिसहरू मर्दैन थियो। तर के गर्यो त, यो खानुहुन्छ भन्ने जुन शैतानले लगाइदियो, उनीहरूलाई सुन्नमा राम्रो लाग्यो, परमेश्वर जस्तै हुन्छौ, तिमीहरू मर्दैनौ, तिमीहरूको आँखा खोलिनेछ। यी सबै कुरा सुन्दै गर्दाखेरि त के त परमेश्वरले नराम्रो भन्नुभएको कुरालाई पनि उनीहरूले राम्रो लाग्यो। अनि त्यो राम्रोले त वास्तवमा के रहेछ, लास्टमा त के गरेछ, मृत्यु उत्पन्न गराएछ, मृत्यु उत्पन्न गरायो नि त, होइन है? ओके, किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु, होइन? नियम कानुनहरू, व्यवस्था, नियम कानुन जे पनि आत्मिक हो भन्दैछ यहाँनिर वचनले। आत्मिक कसरी भन्दाखेरि हामीले कुनै पनि कुरा लेख्नुभन्दा अगाडि त्यो हामीभित्रै हुन्छ, होइन? हामीले त्यो राइटिङ टुल्सहरू बनाउँदा यो कापी कलम, होइन, आविष्कार गर्नुभन्दा पहिलादेखि थियो नि त। त्यो के रहेछ, आत्माको कुरा रहेछ। आत्मा, अब आत्माबाट किन निकाल्ने भन्दाखेरि हामी शरीरमा जिउँदा, वरपर जिउँदा, हिँडडुल गर्दा हाम्रो जनधनको सुरक्षा होस्, होइन, लापरवाही नहोस् भनेपछि हामी भित्रबाट सुरक्षा चाहन्छौँ। अनि भित्रको कुरालाई हामीले कापीमा लेख्यौँ, होइन, संविधानमा लेखिन्छ, माइनेटिङ गरिन्छ, सही छाप लगाइन्छ। के रहेछ त, शरीर चाहिँ के अरे के भन्छ, व्यवस्था चाहिँ आत्मिक हो, तर हामी चाहिँ शरीरमा छौँ। किन त भन्दाखेरि यो शरीरलाई सहज भने होस् भनेर नै हाम्रो आत्माको कुराहरू हामी बाहिर प्रकट गर्छौँ। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, पावलले भनेको कुरा है। तर त्यही गर्दछु जो म घृणा गर्दछु। अब पढ्दै जाउँ, गर्न चाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। हेर्नुहोस् है, यदि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि अझै पनि हामी जे गर्न चाहँदैनौँ त्यो गर्छौँ र हामी जे गर्न चाहँदैनौँ त्यो गर्दैछौँ भने पापको वशमा हामी अझै कतिपटक सफर गर्दै रहेछौँ, होइन? जे असल छ, होइन, हामी गर्दैनौँ, जे खराब छ त्यो गर्दैछौँ भने हामी पापको वशमा रहेछौँ। भित्र पापले मौका पाइराखेको रहेछ, हामीले पापलाई मौका दिइराखेको छ, शैतानलाई मौका दिइराखेको छ। अझ स्पष्ट होइन, यहाँनिर जे गर्न चाहन्न, होइन, समटाइम म धेरै मोबाइल हेर्न चाहन्न तर कहिलेकाहीँ हेरिपठाउँछु। मेरो एउटा उदाहरण तपाईँले दिँदाखेरि तपाईँहरूलाई पनि कहिलेकाहीँ, होइन, तपाईँहरूलाई पनि कहिलेकाहीँ त्यस्तै हुँदो होला। तपाईँ धेरै मोबाइल हेर्न चाहनुहुन्न होला तर हेरिपठाउनुहुन्छ। तपाईँलाई लाग्छ आज चाहिँ म पुरा टुप्पी कसेर पढ्छु भन्नु लाग्छ होला, फेरि भरे पढ्नुहुन्न। त्यसको मतलब के हो त, केहीले मौका पाइराखेको छ, बसमा हामीले चलाइराखेको छ, होइन? अब चाहिँ म फलानाको सङ्गतमा हिँड्दिनँ, ऊ चाहिँ राम्रो छैन तपाईँ भन्नुहुन्छ होला, फेरि भरे सँगैसँगै कुमजोरेर हिँड्नुहुन्छ होला। त्यसको मतलब पापले मौका पाइराखेको छ, बसमा पारिराखेको छ, होइन? तपाईँ जे गर्न चाहनुहुन्न त्यो तपाईँ गर्दै हुनुहुन्छ र जे गर्न चाहनुहुन्छ त्यो तपाईँले गर्नुभएको छैन भने के रहेछ, पापले अझै मौका पाइराखेको रहेछ, हामीभित्र बास गरेको पाप। किनभने वचनले भन्छ स्वभावैले मानिस चाहिँ पापी छ, होइन? अनि उसलाई धुनको लागि चाहिँ येशूको धार्मिकता चाहिन्छ, येशूको रगत बगाइएको भन्ने कुरा हामीलाई थाहा, सबैलाई थाहा छ। अनि किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। नामै पाप, होइन, त्यसमा कुनै असल कुरै पाइँदैन, अँध्यारोमा के नै पाइन्छ र, होइन? अनि जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। पावलले यो हाम्रो सबै आत्माको कुरा बोल्नु भएको है यो, होइन? हामीले हाम्रो जीवनमै त्यो मेल भइराखेको हुन्छ। कसरी भयो भयो, म त गर्न चाहेको थिइनँ, के भयो भयो, होइन? मान्छे परिसकेपछि त्यसो भनिरहेको है, त्यसै भनिन्छ नि त हामीले। ओके, हामी कहाँ पुग्यौँ? ओके, ल 21मा, अब धेरै छैन, 3 पद मात्रै छ। यसरी एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, होइन। पावलले के भन्छ, जब उसले भलाइ गुडनेस कुरा चाहिँ गर्न चाहन्छ तब चाहिँ उसले कसले पाउँदो रहेछ नजिकै यहाँनिर है, दुष्टतालाई भन्छ नि, every new level there is new devil भनेर, होइन। नयाँ नयाँ चुनौतीमा है, मैले अस्ति चुनौतीको बारेमा बोलिराखेको थिएँ। के हुन्छ भने हामीले हरेक पटक चुनौती आउँछ, होइन। जति क्लास चढ्यो त्यही क्लासको हामीलाई चुनौती हुन्न र पढ्दै जाँदाखेरि पनि हुन्छ नि, होइन। जति कोर्स बढ्यो त्यही कोर्सको हामीलाई नयाँ नयाँ चाहिने च्यालेन्ज हुन्छ। तर पनि हामी च्यालेन्जलाई होइन स्वीकारेर त्यसलाई चाहिँ अवसर मानेर, होइन, हामीले यदि चाहिँ नि च्यालेन्जलाई एक्सेप्ट नगर्ने भने त हाम्रो निम्ति कहाँ अपर्च्युनिटी हुन्छ त, होइन, हुँदैन नि त। त्यस कारणले गर्दाखेरि तर धेरैपटक के हुन्छ, यहाँनिर दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, भलो गर्न चाहँदा पावलले भन्छ। हामी पनि के हुन्छ, अब चाहिँ म एकदम घुँडा धसेरै प्रार्थना गर्ने हो, म पढ्ने हो भन्यो, यसो टिङ मोबाइल बज्छ है, कसले पो के पो स्टोरी हालिदिन्छ, कसले के पो पठाइदिन्छ, होइन, गेम पो। अनि त्यहाँदेखि ल गयो त, उपस्थिति त नजिकै रहेछ नि त, होइन। च्यालेन्ज हामीले बढ्न नदिने च्यालेन्जहरू त नजिकै रहेछ नि त, त्यहीँ देब्रे दायाँ त्यहीँनिर, होइन, गइहालेको लाइन पनि आएर वाइफाई स्टार्ट भइदिन्छ, होइन। अब गयो लाइन, अब चाहिँ पढ्छु अथवा प्रार्थना गर्छु अथवा केही गर्छु भने ठ्याक्क कति छिटो, अरू बेला चाहिँ आउँदैन फेरि लाइन, त्यति बेला नै झन् छिटो लाइन आएर वाइफाई पनि कनेक्ट भइहाल्छ, होइन। त्यहीँनिर उपस्थिति नजिकै हुन्छ। हरदम हामीले ख्याल गर्नुपर्ने कुरा, होइन। ल अब किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हेर्नुहोस् है, व्यवस्था हामीलाई थाहा छ नि, होइन, हामीले यो गर्नु हुँदैन, यो ठिक होइन भन्ने थाहा छ। आँखाले देखेपछि, कानले सुनेपछि है, फेरि अर्कै भाइब्स है, अर्कै। त्यस कारणले गर्दाखेरि फेरि पनि हामीलाई फेरि पनि के रहेछ, बन्धनमा अलिकति स्वतन्त्र भएको भने फेरि पनि बन्धनमा हामी कतिपल्ट पर्छौँ। हाय म कस्तो दुखी मानिस भन्छ पावलले, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? अनि आफैले जवाब दिन्छ, येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। ल हेर्नुहोस् है, यहाँनिर हामीले मनले चाहिँ के गर्छौँ, प्रभुको आज्ञा मान्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। परमप्रभुले जे नगर भन्नुभएको छ त्यो गर्नु हुँदैन, परमप्रभुले जे गर भन्नुभएको छ त्यो गर्नुपर्छ हामी भन्छौँ। लास्टमा त्यो थाहा छ, होइन, तर गरी पठाउने बेला चाहिँ फेरि कतिपल्ट हामी के गर्छौँ, पावलले भने जस्तै पापमय स्वभावद्वारा चाहिँ पापको कामहरू, पापको व्यवस्थाको सेवा गर्दछु भनेको छ। हामी चाहिँ कतिपटक उसको नोकर भई पठाउँछौँ, होइन। हामीलाई कसले जिम्मा लगाएको जस्तो, होइन, फेसबुक चलाउनै पर्ने भक्कु, टिकटक भक्कु चलाउनै पर्ने, होइन, कतिले हामीलाई टेन्डरै दिएको जस्तो, हामीलाई चाहिँ नि कति नै चाहिँ नि पुरा हाम्रो पोस्ट गर्ने, हामीलाई पुरै चाहिँ नि पदोन्नति गर्ने जस्तो, होइन है, तर पनि हामी चलाइपठाउँछौँ। त्यसको मतलब के रहेछ त भन्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने हामीलाई काम लाग्ने कुरा के हो, महत्त्वपूर्ण के हो, परिवारसँगको कुरा, होइन, साथीहरूसँगको कुरा, सेवकाईसँगको कुरा, मण्डलीसँगको कुरा, होइन, आफ्नो पढाइसँगको कुरा। यदि हामीले गर्न चाहेको कुरा हामीले प्रपरली गरिराखेको छैनौँ, तर हामीलाई अल्मलाउने झिनामुसिना, त्यो सानो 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 झिनामिसिना सानो सानो कुराहरू आइराखेको छ, हामीले अल्मलाइराखेको छ भने त्यसको मतलब के रहेछ, हामीलाई अगाडि बढेको देख्न चाहँदैन शैतानले। त्यसले हामीभित्र निकै हलचल गर्नु खोजिराखेको छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ के रहेछ त, कसले बचाउँछ त यी कुराहरूबाट? यहाँ पावलले अन्तिममा जवाब दिएको हामीले हेऱ्यौँ कि प्रभु येशू ख्रीष्ट उहाँद्वारा नै हामीलाई चाहिँ के हुन्छ, यसबाट छुटकारा हुन्छ अथवा सुरक्षित उहाँले नै हामीले पार्नुहुन्छ भन्ने कुरा हामीले बुझेको छौँ। आजको वचनमा म यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई दोस्रो जय मसीह।